मलाई घरबाट निकालेको किन? तिमीहरूलाई मैले आज कहाँ छोड्छु?
हेलो एभ्रिवान, नमस्ते, ज्वजलपा, स्वागत छ हजुरहरूलाई अञ्जली भ्लग्समा। हजुरहरूले हाम्रो लुक्स हेरेर त थाहा पाइसक्नुभयो होइन, हामी चाहिँ अहिले सिउँदोको सुटमा छौँ अनि आज चाहिँ हाम्रो 160 एपिसोडको सुटिङ हुँदैछ होइन। मेरो कान्छी सासु आमा अनि यहाँ चाहिँ हाम्रो डिरेक्टर सर, क्यामराम्यान अनि मीनाक्षी म्यामको हाम्रो थर्ड सिन हुँदैछ। अनि लोकेसन चाहिँ हाम्रो अहिले बाहिर खतरा छ नि, फेरि हाम्रो लोकेसन त सक्दैन नि फेरि।
सदा सदाको लागि त्यसो नोकर्नी बन्न तयार छु कि होइन?
रोलिङ।
एक्सन।
हुन्छ, म उहाँको नजिक भएर
रहन पाउँछु भने,
बस्न पाउँछु भने,
रहन बस्न होइन,
नजिक बस्न पाउँछु भने,
होइन नजिक भएर रहन पाउँछु भने
बस्न पाउँछु भने
होइन क्या लाटी, नजिक भएर रहन।
रहन रहन। ल ल ल, रोलिङ।
गाडी आउँछ क्या, छिटो गर न।
हुन्छ, म उहाँको नजिक भएर रहन पाउँछु भने म त्यस घरमा सदा सदाको लागि नोकर्नी भएर बस्न तयार छु।
अनि हामी दुई चारजना भएपछि हुतुतु खेल्थ्यौँ।
डन्डी बियो त मैले नि खेलेँ सर।
कबड्डी खेल्यौ?
डन्डी बियो त खेलेँ मैले, भाइहरूले खेल्थे, डन्डी बियो मैले नि खेलेँ।
कबड्डी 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 भन्दै हामी चाहिँ हुतुतु भन्थ्यौँ, हुतुतु खेल्थ्यौँ। अनि त्यसपछि चुङ्गी खेल्ने आयो, चुङ्गी।
चुङ्गी त्यो केटाहरूले चाहिँ डन्डी बियो अनि केटीहरूले चाहिँ चुङ्गी।
होइन, हामी त केटा केटी सबैले चुङ्गी खेल्ने, चुङ्गी खेल्ने। हामी त बाजीमा खेल्ने नि, बाजी पापान्से बाजीमा खेल्ने हो।
ए
पापान्से साँच्ची नै हो, पापान्से बाजीमा खेल्ने, पाँच सय बाजीमा खेल्ने।
सर त्यतिखेर 500, आम्मामामामा, त्यतिखेरको 500 भनेको त फेरि खत्रै हो नि त।
त्यो त हामी ठुलै भइसकेको थियौँ नि त्यतिखेर, हामी सानामा त होइन क्या फेरि।
ए त्यति ठुलो हुँदा नि खेल्ने फेरि।
ए त्यो बाजीमा त खेल्ने नि हामी त।
अस्ति चाहिँ बिहे भयो होइन, यो चाहिँ अब बिहे भएपछिको त्यो भोलिपल्टको बेहुली कस्तो हुन्छ ओ त्यो वाला लुक्स हो यो चाहिँ होइन। कस्तो देखाएको छ म्याम?
राम्री, एकदम ब्युटी फ्यान्टास्टिक
राम्री। अनि के गुनासो भयो भने भोजे खान पाइएन
भन्ने कुरा भयो।
भन्ने कुरो हो होइन। बिहेमा चाहिँ खानुपर्छ, तर यो बिहे सिन्दुरै हाल्न पाइएको थिएन, त्यही पनि बेहुली भयो होइन। अनि भोजे खान पाइएन, तर ठिक छ, अब हामी खाना खान्छौँ।
अब अहिलेको आजको एपिसोडमा सिन्दुर हालेर घर ल्याइसकेको हो,
बुझ्नु? ए हो, त्यस्तो हो। आजको एपिसोडमा चाहिँ सिन्दुर, आजको अब हाम्रो 160 एपिसोड, आमामामा म्याम 160 पुरा यो त हामीले त, बाफ्रे कहिले दिन बित्छ पनि थाहा हुँदैन हौ, पत्तै पाइँदैन, समय बितेको थाहै भएन।
पुगिसक्यो। समय बितेको पत्तै पाइँदैन फेरि होइन।
अब चाहिँ खाना खाने टाइम हो साथीहरू, खाना खानुपर्ने हुन्छ। पहिला सलाद खाने हो, खाना खाने अब।
कै भन
अब लास्टमा पार्टीमा पनि यस्तै गीत नाच्ने जमाना
ए अरू आउँदा जेसुकै भन,
ए अरू है आउँदा जेसुकै भन, मै आउँदा चाहिँ कोही भन।
ए मै आउँदा चाहिँ पोइ भन है झम्के गुलेली।
पोइ गीत पनि कस्तो खालको रहेछ, म आउँदा चाहिँ पोइ भन, जो आयो नि पोइ भन्ने।
ए अरू हे आउँदा जेसुकै भन, ए अरू हे आउँदा चाहिँ पोइ भन है झम्के गुलेली, ए म आउँदा चाहिँ जोइ भन है। हामी जोइ होइन सर, केटा मान्छे पोइ, हामी जोइ होइन हो। अरू हे आउँदा जेसुकै भन, ए अरू हे आउँदा जेसुकै भन, म आउँदा चाहिँ जोइ भन है झम्के गुलेली।
सक्दिनँ। अब यिनीहरू ठिनामिनाहरू हाँसेको हाँसे गरेर बेपत्ता हुन्। अब मैले के हार्नु?
के हार्ने हो र, के हार्न सकिन्छ र अब?
अब यी साग खाइन्छ, काउली खाइन्छ, जिब्रो पड्काइन्छ, बसिन्छ।
सो
अब त बुढो मान्छे हेर्नुहोस् है,
साग खाएर दाँत देखाइन्छ भनौँ न।
साग खाएर दाँत देखाउने हो। अब त दाँत पनि फुक्लेर गिजा मात्रै गिच्चा हुन थाल्छ। के हो?
के हार्न सकिन्छ र?
साग खाएर दाँतमा अड्काएर सुटिङ गर्दाखेरि साग देखाएर गरिदिन्छ।
सो यो चाहिँ हाम्रो खाना। अब चाहिँ खाना खानुपर्ने हुन्छ।
मान्छेले भन्नु है, साग खाएर दाँत देखाउँछस् भनेर।
ए अँ, त्यो फेरि दाँतमा साग अड्क्या हुन्छ नि त होइन,
भएकै साग हो त्यो खाएर नदेखाए के हार्यो?
के हार त्यो।
कुरो सुन्दा पनि उदेक र अचम्म लाग्यो।
यो चैत वैशाख यो सागलाई फेरि मासु किने बराबर किन्नुपर्छ।
महँगो हुन्छ हो, महँगो हुन्छ हो म्याम।
अनि चैत वैशाख कति गाह्रो हुन्छ, यत्रो मुठो त अहिले पो सिजन भएर त।
अहिले त 35 रुपियाँ मुठा, 30 रुपियाँ मुठा पाउँछ, त्यतिखेर चाहिँ 50, 60, 90।
100 रुपियाँ यति जोखेर।
भात खानु पर्दैन, त्यति गरेर बस्नु।
सो कतिमा, कति मुठोको साग कतिमा पाइन्छ हजुरहरूकोमा कमेन्ट गर्नु होला।
यो मोबाइल खानु
होइन, त्यतिखेर त साँच्चै नै भनौँ, त्यतिखेर त
अहिले त
हामी त सागै खाएन त्यो बेला।
50 रुपियाँ 70 रुपियाँ भन्छ।
120सम्म भन्यो।
रिसाइज हो बस भर बाघ घुरे जस्तो एकदमै। अलिक हातले नि बल गरेर आमा हो हो, यतापट्टि हेर्नु।
मारे नि, मारे,
पुग्छ, पुग्छ।
ओके हो, लुक्स त्यही हो।
लुक्स त्यही हो। आमा कता छ लुक्स? लास्ट लुक्स अन्जलीपट्टि, अन्जलीपट्टि।
ऊ अन्त अञ्जली। यो ना ना छ, ना छ, ना।
होइन।
होला मेरो त अझ।
फुत्क्यो के
होइन कि फुक्के होइन, अनि ज्वरो दुखेर।
अब हाल्यो।
ल ल।
एक्सन।
तिमीहरू दुईटी भएर किस्मालाई घरबाट निकालेको किन? तिमीहरूलाई मैले आज कहाँ छोड्छु? हँ? हँ?
वाह, वाह, वाह। धेरै भयो क्या, धेरै नै भयो, दुख्यो क्या? उठ्नु, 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 उठ्नु हो क्या?
ठिक छ, मैले
उसले कन्टिन्यू हुन्छ।
आज म तिमीहरूलाई के गर्छु यो ठिक छ।
रुन लाग्यो साँच्चीकै।
आँखा ठुला ठुला पारिसकेको छु।
डायलग थाहा छ दिजु? तिमीहरू दुईवटी भएर निकालेको होइन कृष्णलाई घरबाट?
यो मजाले दुवैजनाको पीडा है अलिकति अलिक कम भएको कि जस्तो लाग्यो।
आज म तिमीहरू पार्छु।
ल आमाको लुक्स उता छ, अन्तपट्टि छ।
अझैपट्टि छ आमाको लुक्स।
ल ल।
अन्त हेर एकदम मुख बिगारेर ल आमाले, कान्छी आमाले पनि।
तिमीहरू दुईटी भएर किस्मालाई घरबाट निकालेको होइन? तिमीहरूलाई मैले कहाँ छोड्छु र?
वाह वाह वाह।
ओके।
वाह वाह। हात फुकाउने है।
ल ल।
एक्सन।
हामीले निकालेको हो र त्यसलाई? त्यो आफ्नै राजी खुसीले यो घरबाट डिभोर्स गरेर निक्लेकी हो।
ठिक छ।
आयो है आयो, साँच्चीकै खतरा आयो।
ल ल।
एक्सन।
बल गर्यो।
क्या?
यताबाट ल्याउनु पर्ने।
ल ल ल ल।
एक्सन।
उसले यो घर
फेरि।
उसले यो घर छोडेर,
उसले डिभोर्स गरेर,
उसले डिभोर्स गरेर यो घर छोडेर गएपछि मात्र मैले उहाँसँग बिहे गरेकी हुँ।
हो, थाहा छ कि यो?
थाहा छ कि त्यो भयो
उसले जान जाने भ्लगलाई बनाइरहेको।
के अरे?
हो, उसको टाउको दुख्छ। ल ल ल।
एक्सन। ढिला भयो, ढिला भयो।
उसले डिभोर्स गरेर घर छोडेपछि होइन, कस्तो भएको त के?
हो, हो। उसले डिभोर्स गरेर घर छोडेपछि।
लुचिरहने हो, मैले त के भयो र?
दुख्ने तिमीलाई हो,
यहाँ कति ल।
मैले दुई गरेको छु, मैले के गर्छु?
गरेर यो घर छोडेपछि मात्र मैले उहाँसँग बिहे गरेको कि होइन?
ल ल।
एक्सन।
उसले डिभोर्स गरेर यो घर छोडेर गएपछि मात्र मैले उहाँसँग बिहे गरेकी हुँ।
सानीमालाई हेर, सानीमालाई बस।
काली चढी।
खतरा आउने रहेछ र।
होइन, डिभोर्स कति त्यो अगाडि गोरी बिर्सेँ क्या।
ठिक छ त नि। चण्डेश्वरी आयो, चण्डेश्वरी। डिभोर्स गरिसकेपछि बिहे गरेर ठिक छ त।
नयाँ दुलैको हालत।
नयाँ दुलैको हालत यस्तो छ ल।
ल।
भुत्ल्याएको फेरि।
एक्सन।
अब कानुनी रूपमा जसले टाउकै फुटाए पनि।
हो त नि।
होइन, कानुनी रूपमा होइन, लास्टमा फुटाए पनि।
ए होइन, अब जसले टाउको फुटाए।
ल ल।
एक्सन।
अब जसले टाउकै फुटाए पनि कानुन।
Continue rolling.
Action.
अब जसले टाउकै फुटाए पनि कानुनी रूपमा म तल पर्ने छैन।
थुक्क पापिनी, तैँले नर्कमा पनि बास पाउँदैनस्।
पाउँदैन।
होइन, हाने त एक राखमको लाग्यो।
होइन, ठिक छ। नर्कमा पनि बास पाउँदैन, यो डायलग मात्रै बोल्नु।
राम्रो भएको त
डायलग मात्रै बोलाउँ।
अलि लाग्ने गरी कुट्नु पऱ्यो गालामा।
लाग्यो नि।
लाग्यो लाग्यो, राम्रो भएको छ।
नर्कमा
राख्दै गरेँ।
अडियो मात्रै दिन्छु।
ल, नर्कमा पनि बास पाउँदिनस्।
पाउँदिनस्, पाउँदिन।
थुक्क पापिनीबाटै जाउँ ल।
हुन्छ, बोल बोल।
थुक्क पापिनी, तैँले नर्कमा पनि
बास
बास। ल, थुक्क पापिनी, तैँले नर्कमा पनि बास पाउँदिनिस्।
पाउँदिनस्, पाउँदिनस् दिदी, पाउँदिनस्,
पाउँदिनस्। ल,
बोल बोल।
थुक्क पापिनी, तैँले नर्कमा पनि बास पाउँदिनिस्।
पाउँदिनस् दिदी, पाउँदिनस्,
त्यसलाई इङ्ग्लिसबाट बोल्नु हो।
पाउँदैनस्, पाउँदैनस्, पाउँदिनस्।
पाउँदिनस्।
ल,
बोल्नु त।
गाइस यस्तो गाह्रो छ है सुटिङ गर्न कलाकारहरूलाई नि ढुक्क बिचरा।
ल्याउ ल्याउ, ढिलो ढिलो ढिलो।
थुक्क पापिनी, तैँले नर्कमा पनि बास पाउँदिनस्।
ओके छ दिदी, ओके छ।
ल गाइस, हाम्रो सिउँदो सीर्यालको शूटिंग भइरहेछ यहाँ टोखामा धमाधम।
ल उचाल्नु उचाल्नु पहलवानहरू, सुटिङको लागि यति उचालेर यतिको मेहनत चाहिँ गर्नुपर्ने हुन्छ।
अब सुटिङ गर्ने मान्छेले यति कुरा जान्छ है।
यतिको उचालेर
यहाँ हावा पनि आयो।
यतिको यहाँ बसी बसी सुटिङ चाहिँ गर्नुपर्ने हुन्छ है साथीहरू। हामी चाहिँ अहिले अब सुट गर्नको लागि सङ्कटा मन्दिरमा आइपुगेका छौँ। कस्तो ह्यान्डसम देख्यो हौ तपाईँलाई।
हट, म बुढो मान्छे हाँस्नु।
यो चाहिँ हो हाम्रो मन्दिर। हामी चाहिँ अहिले के अरे मन्दिरमा सुट गर्न आएको होइन। अनि यस्तो हावा लागिरहेछ, मस्त यस्तो हावा लागिरहेछ कि यस्तो चिसो छ कि, यस्तो चिसो छ कि बाहिर। मैले चाहिँ फेरि ज्याकेट नै ल्याउन बिर्सेँ होइन। अनि यहाँ चाहिँ अलिकता टोखाभन्दा अलिकति माथि हाइटमा हो क्या यो, सो त्यही भएर अलिकति चिसो फिल भइरहेछ। अनि फेरि भ्यू चाहिँ खत्रै देख्छ है। अब यहाँ चाहिँ के सिन हुन्छ, के सुट हुन्छ हेरौँ ल त।
कृष्णा, कृष्णा उठ, को चक्कु झरे?
होइन, हजुरले चक्कु पहिला रेडी बनाइराख्ने हो, त्यत्तिकै रेडी।
त्यो तान्ने बित्तिकै झार्नु पर्थ्यो नि।
यो घर पनि पल्टी सर्ट तान्नु पनि छुट्टै छोडिदिइहाल्थ्यो।
अहिले झरेन, मलाई कहाँ उठेर घर
त्यत्तिकै।
चक्कु फुत्रुक्क झर्नु पर्ने, चक्कु झरेन है।
ल यहाँ त आधी बिहान भइसक्यो है। मन्दिरमा आउने मान्छेहरू देख्यो भने के भन्नु।
भरे सम्झिनामा
हेर त अलि बिहान
अब चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ एउटा चाहिँ अब कृष्णालाई चाहिँ मरेको भन्ने टाइपको एउटा सिन भइरहेछ।
चक्कु झरेन होइन त भने क्या,
ए चक्कु झरेन।
चक्कु नझारेर फेरि गर्नु पऱ्यो।
चक्कु झरेन।
ल दिनमा
ल
कृष्णा उठ न, म लिन आएँ त, उठ भनेको। कृष्णा, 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 के गरेको तिमीले यो? कृष्णा, कृष्णा।
होल्ड कट, त्यत्तिकै होल्डै छ।
ल
पुरै हाँसो कन्ट्रोल गरे हो म्याम।
अनुसार चक्कु झारेर यसो ल।
ठ्याक्कै रगतसम्म आओस् ल सर।
त्यो त कागज चाहिँ उ गर्नु नि पत्तो गरेर।
अब त अलिअलि लिक भएको छ, अलिअलि खोल्दै हुन्छ।
अलि भाइ, यसलाई के हो सट्टै त्यो रगत मात्रै भन्नु मैले देख्छु नि त।
ल ल ल
एक्सन।
लु हाम्रो अब रुने सिनमा चाहिँ यसरी टक्क पानी हालेर तुर्लुक्क आँसु झार्नुपर्ने हुन्छ।
ल ठिक छ, ल ल एक्सन।
ल
कृष्णा, के गर्यौ तिमीले यस्तो? कृष्णा, के गर्यौ तिमीले यस्तो? हेर त, म लिन आएँ नि तिमीलाई, म लिन आएको छु। उठ न कृष्णा, उठ न, उठ न।
कट। सर अब वाइडमा राखिदिनु त। अब
सरको त सर ट्रु फिलिङ त बल्ल आयो। म भन्दिनँ नि सरलाई कस्तो अर्को अप्ठ्यारो गरेर बोल्यो भनेर, बल्ल अहिले चाहिँ कस्तो राम्रो अर्कै गरेर बोल्नुभयो भाइ।
तिमीलाई म बाँच्न सक्दिनँ कृष्ण, सक्दिनँ, तिमी जहाँ गयो म।
खतरा के।
रोलिङ एक्सन।
तिमी बिना म बाँच्न सक्दिनँ कृष्ण, सक्दिनँ। तिमी जहाँ गयो म पनि त्यही आउँछु। म बाँच्न सक्दिनँ कृष्णा। के गर्नु यहाँबाट यहाँ समाइदिनु त।
सर तपाईँ साँच्चीकै रुनुभयो हो? सिँगान आउने गरेर?
फिल्म आइहाल्छ।
ए
सिँगान आउँछ नि।
कस्तो हो? यस्तो जाडो भइरहेको थियो नि, पुरा यस्तो चिसो हावा लागिरहेको थियो होइन। अनि यहाँनिर टक्क लाएर घाममा बस्नु पायो आनन्दले, यति नै खुसी हो। मैले चाहिँ देखाइदिनँ क्या सरले यसरी एक्टिङ गर्नुभएको, लाइक कस्तो अर्कै अर्कै गरेर बोले जस्तो लाग्थ्यो होइन। आज त पुरा फिल्ममा
होइन, म त यो भन्दा राम्रो गर्थेँ कि, तर यो बिचमा
माइतीमा हेर न, माइतीमा
ए हो
रियलै गर्थेँ।
पहिलो भाग हेर न, पहिलो भाग
सर त होइन पुरा फिल्ममा डुबेर त्यो साँच्चीकै रुको जस्तो गरेर होइन। अस्ति न अस्ति यस्तो गर्नु हुँदैन नि त, लाइक नर्मली यत्तिकै बोले जस्तो मात्रै गर्नुहुन्थ्यो।
अब यो चाहिँ म धेरै न खास गइरहनु नि त हामी त, अब किनभने खालि स्क्रिनमा ध्यान हुन्छ हाम्रो, डाइरेक्टरले गरौँ सोध्नु क्या खास गर्ने।
अँ ए त्यही भएर हो सर। आज त सरको होइन त्यो भित्रबाट हुन्छ नि, भित्रैबाट क्या, भित्रैबाट है।
भित्रबाट आएको
कलेजो फोक्सो सबै आन्द्रा भित्रबाट
अँ
अझै आँसु आएन, अझै आँसु आउँथ्यो मेरो।
होइन फेरि आँसु चाहिँ आएन नि, सिँगान चाहिँ आयो। फिल्ममा डुब होइन त्यो त म्याम होइन यस्तो क्या मजाले त्यो हुन्छ नि फिल्ममा डुबे जसरी नै त्यो के अरे आँसु नआए पनि होइन सरको कस्तो त्यो। अब होइन मैले चाहिँ अरू अघि पछि मैले देखेकै थिइनँ नि त सरले यसरी गर्नुभएको। अनि ल सरले नि यस्तो गर्नुहुन्छ जस्तो भइरहेको मलाई त। सरले आज मलाई 300 मारिदिनु। यस्तो हो डिरेक्टरहरू।
माइती गर्दा त होइन, माइती गर्दा त वरिपरिको मान्छे सबै रोएको उहाँको डाइलग बोल्दा।
अँ ए सरले गर्दाखेरि
मलाई रोइदिएर रुमाल थियो कि म माइतीमा सबै मान्छे रोक्यो।
मेरो क्यामेरा यस्तो भएको थियो हल्लिएर क्या, त्यो आँसु आएर रोएको
आमामामा हो त्यो त होइन कस्तो मजाले गर्नु हुँदो रहेछ। अब हेर्नु न हाम्रो ससुराबालाई रो रो भन्यो भने
अझ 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 वरिष्ठ कलाकार अझ
हो कि म्याम भन्नु त। ल हेर्नु आज होइन मैले चाहिँ केटा मान्छेहरूले रोएको रोएको सुहाउँदैन हुन्छ नि, लाइक सकिँदैन भनेको जसरी चाहिँ मैले त्यसरी लिन्थेँ होइन। ल हेर्नु न, ल सरले हेर्नु आज कस्तो मजाले गर्नुभयो होइन। कलाकार भएर ल हेर्नु भनेको नि होइन, मैले नराम्रो भने हो त म्याम?
ल ल ल
कति जाने कस्तो मजाले गर्नुभयो क्या तर सरले। Big fan sir, big fan, big fan, big fan. गाडी त्यो होइन सिरियलमा बोलेको त डायलग भयो होइन, यो हामीले यसरी बोलेको भनेको त यो हाम्रो मेमोरी हो नि त होइन म्याम?
गर्दा गर्दा फेरि कति जिबीको मेमोरी, कति जिबीको मेमोरी
अह मेरो यो टु 56 जिबीको मेमोरी हो, यो चाहिँ भर्नु पर्यो नि।
कलाकार हो गरिदिन्छ।
ल गर्नु पर्यो। अघिमा रुएर मलाई इमोसनल बनाइदिनु भयो, अब अहिलेमा गर्छु नि त गरेर हँसाउनुहुन्छ हो त।
हो भने हो नि त, हो नि त, हो नि त, हो नि त।
अब हो नि त नि। सरले क्या मजाले गीत गाउँदै हुनुहुन्थ्यो, गोरी सुनारे भन्दै, गोरी सुनारे तिमी कहाँ म कहाँ, तिमी आउने आशामा भन म कसरी बाँचु रे, भन म कसरी बाँचु रे।
घर खान्छ है
सर गीत गाउनु हुन्छ सर, गीत गाउनु न एउटा।
घरै पड्काएको बहिनीहरूले त।
सर गीत गाउनु न।
म त आउँदिनँ,
अँ गीत गाउनु भन्नु म्याम, हेर्नु न गीत गाउनु लाउनु भयो थियो अघि न।
मलाई कहाँ आउँछ त?
अँ अघि गीत गाउनु लाउनु भयो थियो है।
जीवन सन्देश मात्रै
गुराँसको फेदैमा मनकामना, ए त्यो हो गीत।
मनोकामना ए
अयो त्यो अब चाहिँ हामी घरमा आइपुग्यौँ। अब चाहिँ हाम्रो नेक्स्ट सिन।
अञ्जलीसित डिभोर्स,
एक्सन।
किस्मासित डिभोर्स, अञ्जलीसँग बिहे भएको कानुनी प्रमाण छ हामीसित।
उसको बिहे भएको।
Continue rolling,
action.
किस्मासित डिभोर्स, अञ्जलीसँग बिहे भएको उसको
उसको बिहे भएको, उसको बिहे भएको।
continue rolling.
Action.
अञ्जलीसँग उसको बिहे भएको।
एक्सन।
किस्मासित डिभोर्स, अञ्जलीसँग उसको बिहे भएको कानुनी प्रमाण छ हामीसित।
ओके छ।
ओके छ त, ओके छ त।
रियाक्सन।
ल, प्याकअप। ए, ल, नमस्ते सर, नमस्ते, ल। अब चाहिँ हाम्रो सिन सकिसक्यो होइन। आज नि कति झिमिक्कै भयो, 6:30, 6:45 हुन आँटिसक्यो। सो आजको लागि चाहिँ यति नै। पुरै झिमिक्कै अँध्यारो भयो होइन आज पनि। यस्तो चिसोमा अब बेलुका घर जाने बेलामा त यस्तो चिसो हुन्छ नि, यस्तो गाह्रो हुन्छ नि। सो आजको लागि चाहिँ यति नै होइन। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। So see you next video, till then